अहिलेको सरकार बलमिच्याइले बनेको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी। देशको परिस्थिति असाधारण र असामान्य रहेको भन्दै सुशीला कार्की नेतृत्वको सरकार संविधान अनुसार नबनेको दावी। निर्धारित मितिमा चुनाव हुनेमा आफूहरू विश्वस्त हुन नसकेको नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको भनाई। पार्टीभित्रको आन्तरिक अवस्थाले पनि चुनावमा जान सक्ने अवस्था नरहेको धारणा। जेएनजी आन्दोलनलाई मध्यनजर गर्दै माइतीघर, नयाँ बानेश्वर आसपासका क्षेत्रमा सुरक्षा व्यवस्था कडा। नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन। इजरायल र हमासबीच युद्धविराम सहमति भए पनि कञ्चनपुरका विपिन जोशीको अवस्था अस्पष्ट। विपिनको अवस्था बुझ्ने प्रयास गरिए पनि ठोस जानकारी नपाएको इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितको भनाई। जेएनजी आन्दोलनपछि कंग्रेसको पहिलो पदाधिकारी बैठकमा सभापति देउबा सहभागी भएनन्। उपसभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बैठक। गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचनामा उत्रिए एमाले महासचिव शङ्कर पोखरेल। राज्य चलाउन कि अपराधीको संरक्षण गर्न खोजेको भन्दै प्रश्न। गृहमन्त्रीले प्रतिशोधको राजनीति गर्दै अपराधीको पक्षमा उभिएको आरोप। प्रहरीबाट लुटिएका हतियार कहाँ छन् भन्ने गृहमन्त्रीलाई 100% थाहा भएको एमाले नेता महेश बर्तौलाको भनाई। गृहमन्त्री अर्यालले आन्दोलनमा घुसपैठको नेतृत्व गरेको आरोप। बीपी राजमार्ग आगामी शनिबारसम्म सञ्चालनमा ल्याउने तयारी। 3 स्थानमा डाइभर्सन निर्माण। मन्त्री कुलमान घिसिङले गरे राजमार्ग अनुगमन। सरकारले बारा र पर्सामा हैजा विरुद्ध खोप अभियान चलाउने। 1 वर्षभन्दा माथिका व्यक्तिहरूलाई खोप लगाइने। धनुषामा किशोरीलाई बोलाएर बलात्कार तथा ब्ल्याकमेल गरेको आरोपमा एक युवक पक्राउ। पक्राउ पर्नेमा 21 वर्षीय दीपक राउत। दशैंको टीकाको दिन सुनसरीको बर्जु गाउँपालिकामा 13 वर्षीय बालिकाको सामूहिक बलात्कार। बलात्कार आरोपमा 3 जना पक्राउ। जेएनजीका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन। माइतीघरमा प्रदर्शन गर्न खोजेको आरोपमा डाक्टर निकोलस भूषाल, सञ्जीव दाहाल सहित 14 जना भन्दा धेरै पक्राउ। विपदग्रस्त क्षेत्रमा वितरण गर्ने खाद्यान्न, पानी तथा लत्ता कपडाहरूको गुणस्तरीयता कायम राख्न सम्बन्धित सबैमा स्वास्थ्य मन्त्रालयद्वारा ध्यानाकर्षण। राहत सामग्रीको गुणस्तरीयता कायम नगरे महामारी फैलिन सक्ने भनाई। राष्ट्रिय सभाको अधिवेशन तिहार र छठ पर्वपछि बोलाउने तयारी। सभा सञ्चालनका लागि सिंहदरबारभित्रै रहेको राष्ट्रिय सभाको पुरानो सभा कक्षलाई व्यवस्थापन गरिँदै। बागमती प्रदेशमा मन्त्रालयको संख्या घटाउन माओवादी केन्द्रको माग। मन्त्रालयको संख्या 14बाट घटाएर 7 बनाउन माग गरियो। अविरल वर्षा र पहिरोका कारण विभिन्न 9 ठाउँका सडक अझै अवरुद्ध। कोशी, मेची, बीपी, पासाङलामु र कर्णाली करिडोर लगायतका सडक अझै खुल्न सकेनन्। सुनचाँदीको भावमा लगातार रेकर्ड। तोलाको 2,39,000 नाघ्यो। चाँदी तोलाको 3,025 रुपैयाँमा कारोबार हुँदै। दोलखाको लप्ची गुम्बामा ध्यान गरेर फर्कने क्रममा बीच बाटोमा फँसेका 4 जना विदेशी पर्यटकको उद्धार। उद्धार हुनेमा रसियाका र स्विजरल्यान्डका गरी 4 जना। कालीमाटी तरकारी बजारमा हरियो फर्सी, काँक्रो र घिरौलामा अत्यधिक मात्रामा विषादी भेटियो। 45.59 देखि 65.03% अर्गानोफस्फेट पाइयो। विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपालको शानदार सुरुवात। कुवेत 58 रनले पराजित। नेपालले अब शुक्रबार जापानसँग खेल्ने। एएफसी एसियन कप छनौटका लागि नेपालले आज भियतनामसँग खेल्दै। खेल नेपाली समयअनुसार बेलुकी 6:45 बजे सुरु हुने। मेसोथेलियोमा क्यान्सरबाट मृत्यु भएकी एक महिलाको परिवारलाई झण्डै $1 अर्ब भुक्तानी गर्न जोन्सन एन्ड जोन्सनलाई अमेरिकी अदालतको आदेश। महिलाको मृत्युको लागि कम्पनीलाई जिम्मेवार ठहर्याउँदै जरिवाना लगाइयो। इजरायल र हमास बीच युद्धविराम सहमति। सम्झौतामा आज हस्ताक्षर हुँदै तत्काल 20 इजरायली बन्दीलाई जीवितै मुक्त गरिने। इजरायलको संसदमा सम्बोधन गर्न ट्रम्पलाई निम्तो। र इजरायल र हमास बीच भएको सहमतिको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुद्वारा स्वागत। इजरायलका लागि निकै ठूलो दिन रहेको उल्लेख।